निगमको वाइड बडी खरिद प्रकरणमा महाप्रबन्धक कंसकारसहित 3 जनालाई कारवाही गर्न अख्तियारलाई सार्वजनिक लेखा समितिको निर्देशन। बहालवाला र तत्कालीन पर्यटन मन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्ने सचिव राईलाई भने सफाई। शिक्षा तथा स्वास्थ्य उपसमितिको प्रतिवेदनमाथि संसदीय समितिमा सहमति जुट्न सकेन। प्रतिवेदन तत्काल नसच्याए सरकार विरुद्ध आन्दोलन गर्ने डाक्टर केसीको चेतावनी। टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीलाई रिहा गर्न सर्वोच्चद्वारा अस्वीकार। आयल निगमका पूर्व कार्यकारी निर्देशक विरुद्ध भ्रष्टाचार मुद्दा दायर। व्यापार युद्ध अन्त्य गर्ने पहल स्वरूप चीन र अमेरिकी अधिकारीहरूबीच बेजिङमा वार्ता सुरु। र शहीद स्मारक ए डिभिजन लिगमा एपीएफको सुखद अन्त्य, उपविजेता सङ्कटा 2-1 ले पराजित।
जोया, हाई! आलिया त आइस अनि साँझको प्रेस सुट। अरे तेरो पहिलो स्टल अनि म नआउनु। आइज, तँलाई हेल्प गर्छु। यस्तो शाइनी कपाल, तर यस्तो घाममा साँझसम्म बाई बाई शाइन। हुन्न।
Just wait and watch.
Oh God, press suit वालाहरू यहीँ आइपुगे, तर त रेडी छैनस्।
I'm always ready to shine.
Amala Pearl कम्प्लेक्सको साथ नयाँ सनसिल्क ब्ल्याक शाइन, जसले कपाल बनाउँछ शाइनी। दिन होस् या रात, शाइन रहन्छ तपाईँको साथ।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
वाइड बडी विमानको खरिद प्रकरणमा निगमका महाप्रबन्धक सुगत रत्न कंसकार सहित 3 जनालाई कारवाही गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। उपसमितिले तयार पारेको प्रतिवेदन संशोधन सहित पारित गर्दै समितिले महाप्रबन्धक कंसकार, बहालवाला पर्यटन सचिव कृष्णप्रसाद देवकोटा र पूर्व सचिव तथा निगमका तत्कालीन अध्यक्ष शङ्करप्रसाद अधिकारीलाई कारवाही गर्न निर्देशन दिएको हो। कंसकारले निगम सञ्चालक समितिको सदस्य सचिव तथा महाप्रबन्धक भई पुरानो विमान खरिद गरेर प्रमुख भूमिका खेलेको समितिको ठहर छ। समितिले बहालवाला मन्त्री रविन्द्र अधिकारी तथा तत्कालीन मन्त्रीहरू जीवनबहादुर शाही र जितेन्द्र नारायण देवलाई भने नैतिक जिम्मेवारी लिन र मन्त्रीहरूको कार्यक्षेत्र तथा कार्यशर्तहरूका सम्बन्धमा पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। सार्वजनिक खरिद ऐन विपरीत अनियमित तरिकाले विमान खरिद गर्दा पनि विभागीय मन्त्रीहरूले यथेष्ट सतर्कता नअपनाएको समितिको ठहर छ। समितिले मन्त्रालयका तत्कालीन सचिव प्रेमकुमार राईलाई भने सफाई दिएको छ। समितिको संशोधनमा निगमका महाप्रबन्धकले गलत सूचना दिएका कारण उनलाई कारवाहीको सिफारिस गरिए पनि सबै सूचनाका आधारमा विमान खरिद प्रकरणमा उनको कुनै संलग्नता नरहेको देखिएको उल्लेख छ। बैठकले यी बाहेकका अन्य विषयमा भने छानबिन उपसमितिको प्रतिवेदनका आधारमा कारवाही बढाउन समितिले निर्देशन दिएको हो। यस्तै निगमबाट प्राप्त विवरणका आधारमा विमान खरिदका लागि बनाइएका उपसमितिमा रहेका व्यक्ति र सो प्रकरणमा संलग्न अन्यमाथि पनि छानबिन गर्न निर्देशन दिएको छ। वाइड बडी विमान खरिद प्रक्रियामा 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको ठहर गर्दै उपसमितिले गत पुस 18 गते समितिमा प्रतिवेदन बुझाएको थियो।
यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा आफ्नो संलग्नता नरहेको दावी गर्नुभएको छ। संसदको सार्वजनिक लेखा समितिको उपसमितिले विमान खरिदमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ अनियमितता भएको निष्कर्षसहित प्रतिवेदन समितिमा बुझाएको झण्डै एक सातापछि मन्त्री अधिकारीले आफ्नो संलग्नता नभएको स्पष्टोक्ति दिनुभएको हो। सिंहदरबार स्थित मन्त्रालयमा आज बिहान पत्रकार सम्मेलन गरी मन्त्री अधिकारीले वाइड बडी खरिदमा भएको अनियमितताको निष्पक्ष भएर छानबिन गर्न आग्रह गर्नुभयो।
यो प्रक्रियामा जहाँनेरि त्रुटि भएको छ, जहाँनेरि कमजोरी भएको छ, जहाँनेरि अनियमितता भएको छ, त्यसमा न्यायिक समिति पनि बनेको छ, लेखा समितिले पनि काम गरिरहेछ, उसले उसका पनि फ्याक्ट जानै नै पर्छ र अन्तत फेरि सबै अख्तियारमा चाहिँ जान्छ नै। त्यसले गर्दाखेरि हाम्रा जुन निकायहरू छन् यी निकायहरूले अनुसन्धान गरेर सबै सत्य तथ्य बाहिर ल्याउने नै छन्। त्यसकारणले म चाहिँ त्यो कुरामा विश्वास व्यक्त गर्न चाहन्छु।
मन्त्री अधिकारीले वाइड बडी खरिद गर्ने निर्णय आफ्नो कार्यकालमा नभएको र आफूले पूर्ववत निर्णयहरूलाई कार्यान्वयन मात्रै गरेको भन्दै पन्छिनुभयो। आफूले मन्त्रालयले जिम्मेवारी सम्हाल्नु अघि नै तय भएको तालिका अनुसार भुक्तानी दिएको दावी गर्दै मन्त्री अधिकारीले आफ्नो बचाउ समेत गर्नुभयो। आफ्नो कार्यकालमा भएका सबै निर्णयको जिम्मेवारी लिन तयार रहेको र न्यायिक निकायले गरिरहेको छानबिनमा निष्पक्ष सहयोग गर्ने मन्त्री अधिकारीको भनाइ थियो।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले बुझाएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको प्रतिवेदनमा आज पनि सहमति जुट्न सकेन। सिंहदरबारमा बसेको समितिको बैठकमा सर्वसम्मत हुन नसकेपछि पर्सिसम्मका लागि स्थगित गरिएको छ। लामो समयदेखि पहल स्वरूप उपसमितिले हिजो प्रतिवेदन बहुमतले पारित गरेको थियो। उपसमितिले आज पूर्ण समितिलाई प्रतिवेदन बुझाएसँगै उपसमिति सदस्य समेत रहेका कंग्रेस सांसद गगन थापाले आफ्नो पुरानै अडान राख्दै प्रतिवेदनमाथि फरक मत प्रस्तुत गर्नुभएको थियो। सदस्य थापाको फरक फरक मतप्रति सहमति जुटाउने प्रयास स्वरूप समितिले केही बेर अनौपचारिक छलफल समेत गरेको थियो। अनौपचारिक छलफलका क्रममा प्रतिवेदनमाथि सर्वसम्मति जुट्ने सङ्केत मिलेपछि बैठक पर्सिसम्मलाई स्थगित गरिएको समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभयो।
बहुमतले पारित गरेर यहाँ पेश गरे पनि केही मान्यज्यूहरूले भिन्न मत राखेका कारणले यसलाई अझै पनि सहमतिमा पुर्याउन सकिन्छ कि भनेर छलफल गराइसकेपछि अलि छलफलको अलि नजिक नजिक पुग्ला जस्तो देखिया छ। त्यसकारण यो भोलिलाई छलफल गरेर सकभर यो राष्ट्रिय चिकित्सा विधेयक सहमतिकै आधारमा अगाडि बढोस् भन्ने उद्देश्यले पर्सि चाहिँ 10:15 बजे बैठक बस्ने गरिकन आजको यो स्थगित गरेको छ।
समितिको पर्सि बस्ने बैठकपछि विधेयक संसदमा पेश गर्ने तयारी रहेको उहाँले बताउनुभयो।
पेश त हुन्छ, अब त्यो सहमतिमा आएन भने पेश त हुन्छ। त्यसकारणले अब मिलेन भने अड्डिरहने कुरा भएन, अगाडि बढ्ने कुरा हुन्छ।
गत साउन 10 गते सरकार र डाक्टर गोविन्द केसीबीच भएको सहमतिको मर्म र भावनालाई मुख्य आधार मान्दै उपसमितिले विधेयकका बारेमा हिजो सहमति जुटाएको थियो। उपसमितिले डाक्टर केसीसँग भएको सहमतिका अतिरिक्त अब छुट्टै चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना गर्ने, 10 वर्षपछि चिकित्सा शिक्षालाई गैर नाफामूलक र सेवामूलक बनाउने बुँदा थप गरेको छ। सबै प्रदेशमा सरकारले मेडिकल कलेज स्थापना गर्ने कुरा पनि समावेश गरिएको उपसमिति सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो।
यसैबीच चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 15 पटक अनसन बसेका त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले अबको आन्दोलन बेतिथि र अराजकतामा केन्द्रित हुने बताउनु भएको छ। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा बिहान पत्रकार सम्मेलन गर्दै प्राध्यापक डाक्टर केसीले चिकित्सा शिक्षाका विषयमा सरकारले गलत ढंगले सोचेको उल्लेख गर्नुभयो। 2/3 बहुमत प्राप्त सरकारले आफूसँग यसअघि गरेका सहमति विपरीत विधेयक ल्याएको भन्दै केसीले आफूसँग गरेका सम्झौता अक्षरशः पालना नगरे बुधबार अगावै अनसन थाल्ने चेतावनी दिनुभयो। केपी शर्मा ओली नेतृत्वको सरकारले चिकित्सा क्षेत्रका नाममा आफ्ना कार्यकर्तालाई पोस्ने काम मात्र गरेको भन्दै उहाँले बहुमतले जनता मार्ने निर्णय गरेको आरोप लगाउनुभयो।
बहुमतले जनता मार्ने निर्णय गरे, बहुमतले विद्यार्थी मार्ने निर्णय गरे, त्यो हो। र म बस्छु, त्यसपछि हेरौँ। ओलीजी, प्रचण्डजी, नारायण काजीजी, हेर्नुहोस्, म चेतावनी दिन्छु, तपाईँका कार्यकर्तालाई ठिक गर्नुहोस् र जनता मुखी र विद्यार्थी मुखीको ऐन आउँछ, हामीसँग सम्झौता गर्छ। यो प्रत्येक एक शब्द पनि चेन्ज नगरिकन आउनुपर्छ।
चिकित्सा शिक्षामा मात्र नभई समाजका हरेक क्षेत्रमा दण्डहीनता र अराजकता मौलाएको भन्दै डाक्टर केसीले सरकारले आफ्नो हिँडाइको समीक्षा नगरे त्यसको गम्भीर परिणाम भोग्ने चेतावनी दिनुभयो। सरकार र नेकपाका नेताप्रति निकै आक्रोशित बनेका केसीले अनेक जालझेल गरी आफूलाई कठपुतली बनाएको उल्लेख गर्नुभयो। आफूले गरिब जनताको पक्षमा आवाज उठाइरहँदा पनि सरकारले बेइमानी गरेको भन्दै उहाँले वर्तमान नेतृत्वमा नैतिकता नभएको आरोप लगाउनुभयो।
दण्डहीनता छ, अपराध छ, त्यसपछि अनि भ्रष्टाचार त्यतिकै भइरहेछ। अनि अहिले आएर चाहिँ सांसदहरू के छ भनेदेखि मफियालाई पोस्ने उ गरिरहेछन्। भनिसकेपछि तिनीहरू जनताले चुनेर पठाएको, तिनीहरू त त्यो धिक्कार होस्, तिनीहरूले त त्यो पोस्न बस्ने नैतिक रूपमा तिनीहरू दिँदैन। त्यो मात्रै होइन, अब लडिन्छ यिनीहरूकोमा।
जनताको हकहितमा सरकार आफैले निर्णय गर्नुपर्ने विषयमा जनदबाव सृजना गर्दा पनि सरकार टसको मस नहुनु दुखद भएको भन्दै उहाँले अबको आन्दोलन कुनै पनि शर्त र सम्झौतामा नटुङ्गिने दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीलाई रिहा गर्न अस्वीकार गरेको छ। आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने कैलाली जिल्ला अदालतको आदेश र त्यसलाई सदर गर्ने उच्च अदालत दिपायलको आदेश खारेजीको माग गर्दै चौधरी सर्वोच्च पुगेका थिए। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले जिल्ला र उच्च अदालतको आदेशलाई सदर गर्दै उनलाई रिहा गर्न अस्वीकार गरेको हो। फैसलामा भनिएको छ, चौधरीले कसुर गरेको भनी विश्वास गर्न सकिने पर्याप्त र मनासिब आधार विद्यमान रहेको भन्ने 2074 फागुन 14 को जिल्ला अदालतको आदेश र उच्च अदालत दिपायलको 2074 चैत 22 को आदेश मिलेकै देखिएकाले कानुन बमोजिम गर्नु। 5 दिन अघि प्रतिनिधि सभा सदस्यको शपथ लिएका उनीमाथिको कर्तव्य ज्यान मुद्दा आज पेशीमा चढेको थियो। चौधरीमाथि जाहेरीकर्ताले किटानी पोल गरेको र सहअभियुक्तहरूको बयानमा पनि चौधरीको निर्देशनमा घटनामा संलग्न भएको बयान दिएको मिसिलमा उल्लेख छ। कैलाली 1बाट राष्ट्रिय जनता पार्टी राजपा नेपालबाट प्रत्यक्षतर्फ निर्वाचित चौधरीलाई जिल्ला अदालतले गत फागुन 14 गते पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्लाको आदेश विरुद्ध चौधरी उच्च अदालत हुँदै गत असार 5 गते सर्वोच्च पुगेका थिए। चौधरीलाई गत बिहिबार मात्र प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले शपथ गराउनु भएको थियो। कैलालीको टिकापुरमा 2072 भदौ 7 गते प्रहरी र आन्दोलनकारी बीचको झडपमा एसएसपी लक्ष्मण नेउपाने सहित 7 प्रहरी र एक बालकको हत्या भएको थियो। घटनाको मुख्य दोषी चौधरीलाई देखाइएपछि उनी फरार थिए। भारतका विभिन्न ठाउँमा लुकेर बसेका चौधरी वारेस मार्फत प्रतिनिधि सभा चुनावमा विजयी भएका थिए। चौधरी हाल काठमाडौँ स्थित दिल्ली बजार कारागारमा छन्।
पदको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आज भ्रष्टाचार मुद्दा दायर गरेको छ। खड्कासहित उनकी श्रीमती शर्मिला, अनिता लामा सोदेम्बा र सीजी डेभलपर्स फुड प्रालीमाथि पनि मुद्दा दायर गरिएको आयोगका प्रवक्ता रामेश्वर दंगालले जानकारी दिनुभयो। खड्कासहित चारजनाले 18 करोड 66 लाख 5 हजार रुपियाँ बराबरको अवैध सम्पत्ति आर्जन गरेको अभियोग छ। अख्तियारले चारैजनालाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 अनुसार 2 वर्षसम्म कैद र बिगो भराउन माग गरेको छ। आयोगले दायर गरेको आरोप पत्रमा खड्का सहितले गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरी अमिल्दो र अस्वाभाविक जीवनयापन गरेको दावी गरिएको छ। खड्का नेपाल आयल निगमको कार्यकारी निर्देशक रहँदा सातै प्रदेशमा इन्धन भण्डारणको लागि गरेको जग्गा खरिदमा अर्बौं बराबरको भ्रष्टाचार गरेको आरोप लागेको थियो।
संयुक्त अरब इमिरेट्स युएईमा 200 जना नेपालीले कारागार जीवन बिताइरहेको अबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। राजदूतावासले जारी गरेको विज्ञप्तिमा युएईका विभिन्न 8 जेलमा 188 जना पुरुष र 12 महिला रहेको उल्लेख छ। जेल परेका नेपालीहरू मद्यपान, लागु औषध सेवन एवं ओसार पसार, झैझगडा, चोरी, हत्या, किर्ते कागज बनाउने लगायतका अपराधमा आरोपित पाइएको दूतावासले जनाएको छ। दूतावासले जारी गरेको विज्ञप्ति अनुसार शारजाह सेन्ट्रल जेलमा 10 जना, दुबई सेन्ट्रल जेलमा 68, अजमा सेन्ट्रल जेलमा 4 जना, रसल खैनमा सेन्ट्रल जेलमा 4 जना, फुजेरा सेन्ट्रल जेलमा 1 जना र अल ऐन जेलमा 14 जना नेपाली रहेका छन्। सबैभन्दा बढी अल अथवा सेन्ट्रल जेलमा 98 जना नेपाली रहेको दूतावासले जनाएको छ। मद्यपान सेवन, मापसे र झैझगडा सम्बन्धी मुद्दामा 116 जना, चोरी, डाका तथा अपहरण सम्बन्धी मुद्दामा 20 जना, हत्या सम्बन्धी मुद्दामा 12 जना, बलात्कार एवं व्यभिचारी मुद्दामा 8 जना, कागजात कृत्यमा 7 जना, लागु औषध सम्बन्धी मुद्दामा 5 जना, अरूको सम्पत्तिमा क्षति पुर्याएको तथा दुर्व्यवहार, ओभरस्टे लगायतका विविध मुद्दामा 22 जनाले सजाय भोगिरहेको विज्ञप्तिमा उल्लेख छ।
त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको तयारी गर्न उपत्यका र बाहिरका क्याम्पसलाई परिपत्र गरेको छ। 2073 साल फागुन 18 गते भएको सोभियो निर्वाचनबाट निर्वाचित पदाधिकारीको 2 वर्ष कार्यकाल सकिन लागेकाले चुनावको पूर्व तयारी गराउन त्रिवीले परिपत्र गरेको जनाएको छ। त्रिवीको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका कार्यकारी निर्देशक गंगाबहादुर मगरद्वारा जारी परिपत्रमा चुनावका लागि पूर्व तयारी गर्न निर्देशन गरिएको छ। यसअघि भएको चुनावमा काठमाडौँ, ललितपुर र भक्तपुरका 9वटा क्याम्पस र त्रिवीका 26वटा आङ्गिक क्याम्पसमा मात्र चुनाव सम्पन्न भएको थियो। बाँकी 34वटा आङ्गिक क्याम्पसमा चुनाव नै हुन सकेन। यसैबीच अनुरासब्यु केन्द्रीय कमिटी सचिव आरसी लामिछानेले चुनाव गराउन त्रिवीले गरेको निर्देशन स्वागत योग्य भएको बताउनु भएको छ। सबै विद्यार्थी संगठनहरू सोभियो चुनावका लागि तयारी अवस्थामा रहेको उहाँको भनाइ छ।
पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको ब्याचलर इन पब्लिक हेल्थको स्नातक तहको चौथो सेमेस्टरको उत्तर पुस्तिका आर्थिक लेनदेनका आधारमा जाँचिएको तथ्य खुलेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले उत्तर पुस्तिका जाँच्ने लेक्चरर खेमराज शाही र लेक्चरर अर्जुन भाटले विद्यार्थीसँग पैसा उठाएर कापी जाँचेको भन्दै पक्राउ गरेको छ। परिसरले आर्थिक लेनदेनका आधारमा नम्बर तय गरिएको यो मुद्दामाथि थप छानबिन गर्न अनुसन्धानको फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाएको छ। Kirtipur National Ayurveda Research and Training सेन्टरमा विशेषज्ञको हैसियतमा कार्यरत Shahi Kathmandu Little Angels College, Valley College र एसियन कलेजको व्यवस्थापन संकायमा क्वान्टिटेटिभ टेक्निक्स पनि पढाउँथे। पूर्वाञ्चल विश्वविद्यालय सम्बद्ध कलेजहरूमा पढाउने भएका कारण उनले पब्लिक हेल्थको 292 थान उत्तर पुस्तिका जाँच गर्ने जिम्मा पाएका थिए। शाहीले पूर्वाञ्चल विश्वविद्यालय सम्बद्ध कलेजहरूमा पढाउने साथी अर्जुन भाटलाई आफूले ल्याएका उत्तर पुस्तिका दिएर ती उत्तर पुस्तिकाका विद्यार्थी खोज्ने जिम्मा दिएका थिए। प्रहरीका अनुसार यी दुवैले मिलेमतोमा विद्यार्थी पहिचान गर्ने, उनीहरूसँग पैसाको बार्गेनिङ गर्ने र पैसा पाएपछि उत्तर पुस्तिकाको खाली भागमा उत्तरहरू थपेर विद्यार्थीलाई पास गराइदिने काम गर्थे।
शिक्षक सेवा आयोगले खुलातर्फको उत्तर पुस्तिका परीक्षण सुरु गरेको छ। पूर्व परीक्षणका सबै काम सकेर भक्तपुरको सानो ठेमी स्थित आयोगको कार्यालयबाट आजदेखि परीक्षण कार्य सुरु गरेको आयोगका प्रशासकीय अधिकृत तुलसी थपलियाले जानकारी दिनुभयो। आयोगले आवश्यकता अनुसार अन्य स्थानबाट पनि उत्तर पुस्तिका परीक्षण कार्य विस्तार गर्ने सम्भावना रहेको उहाँको भनाइ छ। आयोगले विज्ञापन गरेर गत असार 11, 12 र 13 गते प्रावि, निमावि र माविको परीक्षा सञ्चालन गरेको थियो। कार्यरत अस्थायी शिक्षकको लिखितको नतिजा सार्वजनिक गर्ने काम सकिएसँगै आयोगले खुलातर्फको काम सुरु गरेको हो।
पश्चिमी वायुको प्रभावका कारण वर्षासँगै उच्च हिमाली भेगमा हिमपात भएको छ। हिमपातसँगै बढेको चिसोका कारण मुलुकभरको जनजीवन प्रभावित भएको छ। पश्चिमको डडेलधुरा र दिपायल हुँदै प्रवेश भएको पश्चिम वायुका कारण पश्चिम क्षेत्रका उच्च हिमाली भागमा हिजो दिउँसोदेखि नै भारी हिमपात भएको थियो। काठमाडौँ वरपरका चन्द्रागिरी, फुलचोकी, शिवपुरी, भक्तपुरको नगरकोट, मकवानपुरको दामन लगायतका स्थानमा पनि बिहान हिमपात भएको छ। पश्चिमी वायुको प्रभावले बिहान केही स्थानमा पानी परे पनि मौसममा सुधार हुँदै जाने मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। मौसम पूर्वानुमान महाशाखाका अनुसार मौसम बदली भएसँगै तराईका क्षेत्रमा बाक्लो कुहिरो लाग्ने सम्भावना छ। भोलिदेखि मौसममा सुधार आउने महाशाखाले जनाएको छ।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। 2073 सालमा सकिनुपर्ने ताप्लेजुङको 8 त्रिवेणी गाउँपालिका 3 हाङपाङ र 4 नम्बर वडा चाँगेका स्वास्थ्य चौकी भवन अझै सकिएको छैन। सहरी डिभिजन कार्यालय इलामको नियमनमा निर्माण सुरु भएका भवन निर्माणको म्याद 4 पटक थपिसकिएको छ। हिमालयन कभर जेबी धनकुटाले 1 करोड 91 लाखमा कामको जिम्मा लिएको हाङपाङ र 2 करोड 2 लाखमा ठेक्का पारेको चाँगेको भवन कहिले सकिने पत्तो नभएको गाउँपालिका अध्यक्ष विश्व सिटौला बताउनुहुन्छ। तागेता गर्नका लागि अहिले त ठेकदार नै सम्पर्कमा नआउने उहाँको गुनासो छ। प्रविधिसँगै धेरै व्यवसायको जीवन बदलिएको छ, तर ठेकी बनाउने चन्दाराहरू भने पुरानै शैलीमा काम गरिरहेका छन्। आठै त्रिवेणी गाउँपालिकाको सोबुवा खोलामा ठेकी खोदाउने धनबहादुर चदारा आधुनिकताले आफूहरूलाई नयाँ बाटो नदेखाएको बताउनुहुन्छ। हामीले पनि बेलामा पढ्न सकेनौँ, पढेकाहरूले पनि हामीलाई आधुनिकतातिर डोर्याउन सकेनन्। अझै पनि खोला किनारमा बसेर काठ कुदिरहेका छौँ, उहाँले भन्नुभयो। चन्दाराहरू काठको सामान बनाउँछन्। ताप्लेजुङको सुकेटारबाट लेलेप हुँदै ओलङचुङ गोला जोड्ने सडक फक्तालुङ गाउँपालिकाको तेन्जिङ डाँडासम्म विस्तार भएको छ। छिमेकी देश चीनको तिब्बत जोड्ने उत्तर दक्षिण लोकमार्ग आयोजना अन्तर्गतको यो सडक ओलङचुङ गोलासम्म पुग्न अब 38 किलोमिटर बाँकी छ। काठमाडौँको एलाइड जेबी निर्माण कम्पनीले करिब 40 करोडको ठेक्कामा ट्र्याक ओपनको काम गरिरहेको छ। प्रचण्ड गर्मीमा आगलागीका घटना अधिक हुन्छन्, त्यसैले सावधानी पनि अपनाइन्छ। तर ताप्लेजुङमा भने पुसमै सामुदायिक वन र व्यापारिक केन्द्रमा आगलागी भएको छ। फक्तालुङ गाउँपालिकाको केन्द्र तापेथोकमा भएको आगलागीबाट बुद्धवीर लिम्बुको 1 करोड 16 लाखको क्षति भएको प्रहरी नायब उपरीक्षक सञ्जय सिंह थापाले बताउनुभयो। सदरमुकामको तोकमे सामुदायिक वनको आगो सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र वनका कर्मचारीले नियन्त्रणमा लिएका थिए। हवस् त, ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्कार।
ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमका नवनियुक्त प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै प्रबन्ध निर्देशक अधिकारीले समयमा परियोजनाहरू अगाडि बढ्न नसक्दा कम्पनीको सेवा प्रवाह, गुणस्तर र राजस्व वृद्धिमा चुनौती देखिएको भन्दै यसको सामना गरेर अघि बढ्न कर्मचारीलाई निर्देशन दिनुभयो। परिवर्तनशील प्रविधि र ग्राहकको चाहनालाई समयानुकूल सम्बोधन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्दै उहाँले ब्याकबोन नेटवर्कलाई भरपर्दो र गुणस्तरीय बनाउँदै 4G परियोजनालाई समयमा सम्पन्न गरिने बताउनुभयो। अधिकारीले 1 करोड लाइन क्षमताको 2G र 3G परियोजनालाई यथाशीघ्र सम्पन्न गर्ने उल्लेख गर्दै मोबाइल डाटाको प्रयोग बढाउनका लागि कार्यक्रम ल्याइने योजना सुनाउनुभयो। गत पुस 19 गते बसेको मन्त्री परिषदको बैठकले अधिकारीलाई प्रबन्ध निर्देशकमा नियुक्त गरेको थियो।
मोरङको विराटनगर स्थित आन्तरिक राजस्व कार्यालयले चालु आर्थिक वर्षको 5 महिनामा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। कार्यालयले साउनदेखि मङ्सिरसम्म 2 अर्ब 36 करोड 22 लाख 83 हजार रुपैयाँ राजस्व संकलन गरेको हो। यो लक्ष्यभन्दा 8.27% बढी हो। घुम्ती सेवा, करको दायरा बढाइनु, पुस मसान्तसम्मका लागि घोषित कर छुट योजना, निरन्तर कर शिक्षा र चेतनाका कार्यक्रमले लक्ष्यभन्दा बढी राजस्व संकलन भएको कार्यालयका प्रमुख दिलीप कुमार गौतमले बताउनुभयो। सबैभन्दा बढी अन्तशुल्कतर्फ 1 अर्ब 21 करोड 82 लाख 89 हजार राजस्व उठेको छ।
अब सेयर लगातार ओह्रालो लागेको धितोपत्र बजारमा आज भने सुधार देखिएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 6.67 अङ्कले बढेर 1177.646 अङ्कमा पुगेको हो। कारोबार भएका व्यापार र माइक्रो फाइनेन्स बाहेक बाँकी 8वटा समूहको उपसूचक बढेको छ। आज 30 करोड 19 लाख 87 हजार रुपियाँ बराबरका 9,14,239 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै नेपाल बैङ्क लिमिटेडले 8 करोड 59 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री गर्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र चीनका अधिकारीले व्यापार युद्धलाई लिएर बेजिङमा वार्ता सुरु गरेका छन्। पछिल्लो एक वर्षदेखि दुवै मुलुकबीच चुलिएको व्यापार सम्बन्धी विवाद साम्य गर्ने उद्देश्यले दुवै मुलुकका अधिकारीबीच वार्ता सुरु भएको बीबीसीले उल्लेख गरेको छ। एक वर्ष अघि दुवै मुलुकले एक अर्काको मुलुकबाट आयात हुने सामानमा अर्बौं रुपियाँ बराबरको कर वृद्धि गरेका थिए। भोलिसम्म चल्ने वार्तामा बढेको कर आगामी 90 दिनसम्मका लागि फिर्ता गर्ने सहमति हुने संकेत देखिएको छ। दुई मुलुकबीचको व्यापार युद्धले विश्वकै अर्थतन्त्रमा असर परेको बारेमा पनि छलफल हुने बताइएको छ। वार्तामा अमेरिकाका तर्फबाट अमेरिकी उपव्यापार प्रतिनिधि जेफ्री गिरिसले नेतृत्व गर्नुभएको छ। वार्तामा आपसी विश्वास र समानताको आधारमा द्विपक्षीय व्यापार युद्धलाई हल गर्ने प्रयास भइरहेको चिनिया विदेश मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। उपविजेता सङ्कटालाई पराजित गर्दै विभागीय एपीएफले पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आफ्नो यात्रा टुङ्गाएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा एपीएफले सङ्कटालाई 2-1 गोल अन्तरले पराजित गर्यो। पहिलो हाफमा युवराज खड्काको गोलमा अग्रता बनाएको एपीएफले दोस्रो हाफमा राजन गुरुङले थप गोल गर्दै जित निश्चित गरे। दोस्रो हाफको इन्जुरी समयमा सङ्कटाको लक्ष्मण रुचालले सान्त्वना गोल फर्काए। जितसँगै 23 अङ्कमा एपीएफ पाँचौं स्थानमा रह्यो। लिगको अन्तिम खेलमा भोलि न्युरो टिम र ब्रिगेड बोइज तथा लिग विजेता सिग्नेचर मनाङ मर्स्याङदी र एनआइबिएल फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ।
झापा 11 पाँचथरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। फिदिमस्थित भानुजन उच्च माविको खेल मैदानमा भएको खेलमा सशस्त्र प्रहरीको एपीएफलाई 3-1 गोल अन्तरले पराजित गर्दै झापाले अन्तिम चारमा स्थान बनाएको हो। झापाको जितमा कर्ण लिम्बुले 2 तथा दिलेन मोक्तानले 1 गोल गरे। पहिलो हाफमा एपीएफका मनिष लामाले बराबरी गोल फर्काए पनि जितका लागि पर्याप्त भएन। प्रतियोगितामा भोलि आयोजक फिदिम स्पोर्टिङ क्लब र विभागीय त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 4 तथा उपविजेताले 2 लाख रुपियाँ हात पार्नेछ। फुटबलकै अर्को प्रसङ्गमा नेपाल आइस अन्तर्राष्ट्रिय आमन्त्रण सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले धनगढी रंगशालामा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको हो। भोलि सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सुदूरपश्चिम 11 र Mechi Netralaya Kakarbhitta football training centre भिड्ने क्लबका अध्यक्ष सुरेश हमालले जानकारी दिए। कुल 12 टोली सहभागी हुने प्रतियोगिताको विजेताले 21 तथा उपविजेताले 10 लाख रुपियाँ हात पार्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले एक थान मोटरसाइकल प्राप्त गर्नेछन्।
नेपाल पुलिस क्लब सुनसरीको इन्द्रवामा जारी मनमोहन स्मृति वान डे क्रिकेट समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। प्रतियोगितामा आयोजक शान्तिदीप इनरुवा र प्रदेश 2 समूह चरणबाटै बाहिरिए। समूह चरणको अन्तिम खेलमा आयोजक शान्तिदीपलाई 208 रनले पराजित गरे पनि प्रदेश 2ले अघिल्लो चरणमा स्थान बनाउन सकेन। प्रदेश 2ले दिएको 302 रनको लक्ष्य पछ्याएको आयोजक इनरुवा 25.2 ओभरमा 93 रनमा अल आउट भयो। इनरुवाका सरोज बस्नेतले सर्वाधिक 15 रन जोडे। आयोजकलाई सस्तेमा समेट्न प्रदेश 2 का रसिद खानले सर्वाधिक 4 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 2ले 50 ओभरमा 6 विकेटको क्षतिमा 301 रन जोड्यो। प्रदेश 2 का विशाल सुसलिङले 108 बलको सामना गर्दै 15 चौका र 1 छक्काको मद्दतमा 111 रन जोडे। अंशु कन्दोईले 77 र हरिशङ्कर शाहले 44 रन जोडे। भोलि हुने समूह बीको खेलमा नेपाल आर्मी र प्रदेश 3 बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 4 तथा उपविजेताले 2 लाख रुपैयाँ हात पार्नेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।